नमस्ते, मेरो नाम प्रभातिका। मेरो चाहिँ ढाड र हड्डी दुख्ने, घुँडाको हड्डी दुख्ने रोग थियो र मैले यहाँनिर राम्रो गर्छ, स्केभिन नेचर केयर हस्पिटलमा राम्रो गर्छ भन्ने सुनेर आएँ, डक्टरसँग सल्लाह लिनु आएको थिएँ र डक्टरले राम्रो हुन्छ किनभने यो छुट्टै प्रविधिको उपचार हो भन्नुभएर सुरु गरेँ। मलाई सुरु गरेको 2 दिनमै मेरो घुँडालाई धेरै आराम भयो। त्यसले गर्दा मैले ढाडको पनि कन्टिन्यू गरेँ। ढाड घुँडा दुइटै कन्टिन्यू गरेँ। मलाई अहिले धेरै आराम छ। यहाँको उपचार चाहिँ मलाई राम्रो लाग्यो किनभने यहाँ औषधि पनि खानु परेन, सर्जरी पनि गर्नु परेन। प्राकृतिक तरिकाले यहाँको उपचार गर्दाखेरि चाहिँ धेरै राम्रो लाग्यो मलाई। अनि यहाँको फेसिलिटीहरू पनि राम्रै छ, सबै प्रकारको सुविधा छ, उपचारको लागि चाहिने सबै प्रकारको सुविधा छ, स्टाफहरूको स्पेसल केयर छ हरेक पेसेन्टको लागि। त्यसले गर्दा मलाई यो नेचर केयर हस्पिटल साह्रै नै राम्रो लाग्यो र जसलाई पनि यस्तो दुखाइहरू छ उहाँहरूलाई पनि यहाँ आउने एन्करेज गर्छु। हुन त आफ्नो आफ्नो बडीले डिफ्रेन्ट प्रकारले नै रेस्पोन्स गर्छ। मलाई चाहिँ छिट्टै नै रेस्पोन्स गर्यो, छिट्टै नै चाँडो जाति भयो र यहाँहरूलाई पनि रेस्पोन्स गरोस्, चाँडै नै जाति होस् भन्ने शुभकामना छ।
म पदममाया सुनवार। म अब यो हेल्थ पोस्टमा मैले हाम्रो फर्पु गोलगङ्गा फर्पु रामेछापमा उपाय लगाएको डाक्टरलाई, हेल्थ पोस्टको डाक्टरले 10 सुई हान्यो। 10 सुई हानेर पनि मलाई पत्ता दिएन। अनि त्यहाँबाट बाथको दबाई लिएँ भन्यो, बाथको दबाई दियो, त्यसले पनि झन् म साह्रो भएँ, झन् साह्रो भएँ, झन् म जान्न भने। मेरो कान्छा भतिजोले भन्यो जानै पर्छ। मैले डाक्टरबाट प्रचार सुनेको छु, जानै पर्छ अरे। अनि मैले रुई कराई म जान्न भन्दा पनि उसले ल्यायो। पैसा पनि थिएन, केही पनि थिएन, थोरै पैसा बोकेर हिँडेको थियो। अनि म त्यहाँदेखि अहिले म 84 वर्ष हुँदैछु। 84 वर्ष भएर म यो अस्पतालमा आएर म धेरै निको भएको छु, राम्रो भएको छु। यो डाक्टरनी डाक्टरहरूको धेरै धेरै आशीर्वाद हुन्। यो बालुवाचरी उनीहरूले गरेको काम यो राम्रो होस्, सफल होस् यो अस्पताल भनेर मेरो हृदय खोलेर म बोलेको छु। धन्यवाद।
मेरो नाम हरिप्रसाद चापागाई। हाल म दमक नगरपालिका वार्ड नम्बर 5 झापामा बसोबास गर्छु। स्केबिन नेचर केयर को बारेमा मैले वेबसाइटमा बजार मान्डु भन्ने एउटा विज्ञापन दाता कम्पनीको उसमा मैले भेटेँ। मेरो समस्या भनेको यो सर्भाइकल स्पाइन एकपल्ट सर्जरी पनि गरिसकेको, त्यस पछाडि मेरो D12 यता लोवर ब्याक पेन भएको कारणले म हिँड्न डुल्न नसक्ने अवस्थाकोमा पुगिसकेको थिएँ। मैले वैकल्पिक चिकित्साहरूको खोजीमा थिएँ म। हाम्रो उता पूर्वतिर यसरी यस्तो प्राकृतिक उपचार केन्द्रहरू एकाडेमिक खालको नभएको, ट्रेनिङ प्राप्तले मात्रै चलाउने, अब त्यस्तोमा अलिक ग्यारेन्टी खालको उपचार नहुने, राम्रो नहुने भएको महसुस गरेर मैले यो स्केबिन नेचर केयर हस्पिटलको के अरे वेबसाइट खोलेर हेर्दाखेरि मैले थाहा पाएँ। थाहा पाइसकेपछि यहाँको डक्टरहरू पनि क्वालिफाइड रहेछ भन्ने कुरो मैले त्यसबाट बुझेँ। काठमाडौँमा 10-11वटा यस्ता रहेछन्। 10-11वटा मध्ये मैले यसलाई चोइस गरेर आएँ। म यस हस्पिटलमा जेठ 13 गते आइपुगेको हुँ। त्यसै दिनदेखि मेरो उपचार सुरु गर्नुभएको हो। मैले यसको लोकेसनहरू सबै वहीँबाट पत्ता लगाएर म एकदम नभुलिकन सोझै म यहाँ आइपुगेको हुँ गाडी लिएर। यहाँको डक्टरहरूको जुन मान्छेलाई काउन्सिलिङ गर्ने कुराहरू छ यो साह्रै राम्रो रहेछ। उहाँहरू साह्रै सकारात्मक सोचको धनीहरू हुनुहुँदो रहेछ। उहाँहरूको स्टाफहरू पनि ज्यादै अनुशासित पाएँ मैले। र यहाँ जुन यो अन्नहरूको भोजन गराउने तरिकाहरू पनि प्राकृतिक खालको, नितान्त के अरे अर्ग्यानिक त नभनौँ, अर्ग्यानिक काठमाडौँमा पाइँदैन होला, राम्रो लाग्यो मलाई।
बस्ने खानेको व्यवस्थाहरू सबै ठिकै रहेछ। उपचार विधि भनेको अब यो मेरो लागि नौलो कुरा भयो। अब यसमा चाहिँ अब तातोले सेक्ने, चिसोले सेक्ने अनि अन्य विधिहरू यहाँका के अरे प्रविधिहरू मलाई ठिक लाग्यो। र 13 गतेदेखि अहिले आज 19 गते भयो। मेरो माथि सर्भाइकल स्पाइन यता गर्दनतिरको समस्या त मेरो लगभग 90% सल्भ भएको मैले महसुस गरेको छु। यता तल अब यो ब्याक पेनको चाहिँ मेरो 50% लगभग घटेको मैले महसुस गरेको छु। अब म 3-4 दिनसम्म यो यहाँ म बस्छु। त्यस पछाडि मलाई लाग्छ त्यतिखेरसम्म म राम्रो भइसक्छु होला। यदि राम्रो भएन भने म फेरि समय थप गरेर म यसलाई चाहिँ म आफू निको भएको चाहिँ महसुस गरी म यहाँबाट जाने विचार गरेको छु।
मेरो नाम टिकामाया भुजेल हो। अनि जिल्ला ओखलढुङ्गा गाउँपालिका चिसुङको गढी गाउँपालिका वार्ड नम्बर 21 हो। उहाँदेखि आएको। म पहिला मलाई धेरै बिराम लाग्यो यो खुट्टो दुखेर। बाँसबारी निगरोटमा चाहिँ म 5 वर्ष धाएँ, त्यहाँ भएन। अहिले विज्ञापन सुनेर चाहिँ म यो पत्तो लाउँदै आएँ। अहिले अलिक आज 3 दिन मात्रै हुँदैछ, मलाई अलिक होला जस्तो लागेर चाहिँ म यति बोल्नु खुसीवालीमा बोल्दैछु। खास मलाई यो घुँडा दुख्ने, खुट्टा एउटा सुकेको छ, त्यो खुट्टा सुकेको त अब के निको हुन्थ्यो होला र, तैपनि यसरी घुँडा पल्टी मारेर बस्नु हुँदैन थियो। अहिले चाहिँ अलिक भए जस्तो लाग्यो। आज 3 दिन मात्रै हुँदैछ म यहाँ आएको। हामी पनि यो विज्ञापनबाटै हामी पत्तो लाउँदै आइयो। अहिले उहाँहरूले गरेको चाहिँ अलिक उपलब्धि नै राम्रो भइराखेको रहेछ। सबैलाई सोद्धा ओर्दा आफूलाई पनि त्यस्तै परिबन्ध भयो। अहिले म यसरी बस्नु मिल्दैन थियो, अहिले यसरी बस्न सक्ने भएँ 3 दिनको बिचमै।
म भास्कर पौडेल, मेरो घर चाहिँ दाङ हो। म साउदी अरबमा विगत 4 वर्षदेखि काम गर्दै गर्दा अहिले पछिल्लो समयमा आएर मेरो ढाडमा समस्या आइपऱ्यो। अनि म त्यहाँको हस्पिटलमा चेकअप गराएँ, गर्दाखेरि औषधि पनि खाएँ। अनि त्यहाँनिर अब नसा च्यापिएको ढाडमा देखियो, समस्या देखियो। अनि यसै सिलसिलामा उपचारकै क्रममा त्यहाँ नहुँदाखेरि म नेपाल आएँ। त्यहाँ उपचार गर्दाखेरि धेरै खर्च, धेरै समय लाग्ने। एउटा कुरा हामी नेपाली, उहाँको अब विदेशमा अलिकति त्यहाँ भाषाको समस्या, अरू समस्याले गर्दाखेरि म नेपालमै गएर उपचार गर्छु भन्ने सोचाइले नेपाल आएँ। नेपाल आउँदाखेरि यहाँनिर सकभर मैले औषधि नखाइकन उपचार गर्ने सोचमा थिएँ। यसै क्रममा युट्युबहरू हेर्ने क्रममा स्केबिन नेचर केयर हस्पिटलको नाम देखेँ र त्यहाँको भिडियोहरू पनि हेर्दाखेरि मलाई ठिक लागेर यहाँ आएर उपचार गर्दैछु। अहिले मलाई धेरै नै सुधार भइरहेको छ। आशा छ म कम्प्लिटली ठिक भएर फेरि उही काममा फर्किन चाहन्छु र सक्नेछु, मेरो विश्वास पनि छ। समग्रमा भन्नुपर्दाखेरि यहाँको उपचार विधि, यहाँको स्टाफ लगायत सम्पूर्ण एकदमै राम्रो लाग्यो। सबै आफ्नो मित्रवत व्यवहार देखियो। बिरामीलाई गर्नुपर्ने सबै किसिमको सुविधाहरू दिएर राख्नु भएको छ। आफ्नो घर जस्तै लाग्यो।
नमस्कार, मेरो नाम चाहिँ जुनु लामा हो। मेरो चाहिँ यो के अरे ढाड र खुट्टा दुख्ने भएकोले एकछिन उभिनु पनि नसक्ने थियो, निहुरेर काम गर्न नसक्ने, हिँडडुल गर्न नसक्ने अवस्था थिएँ म चाहिँ। अनि गाउँघरमा पनि कति दबाई गरेँ ठिक भएन। पछि काठमाडौँ आएँ। काठमाडौँ आएर पनि मैले यो ट्रमा सेन्टरमा औषधि गरेँ, कति थेरापीहरू पनि गरेँ। एक हप्तासम्म थेरापी गर्दाखेरि पनि ठिक भएन मेरो खुट्टा ढाड। अनि डाक्टर साहबले भन्नुभयो कि एमआरआई गर्नुपर्छ भन्नुभयो। एमआरआई गर्दाखेरि मेरो खुट्टाको नसा चेपेको छ ढाडले भन्नुभयो होइन। अनि अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। अपरेसन गर्दाखेरि पनि ठिक हुन्छ भन्ने ग्यारेन्टी दिनु भएन। पछि ढाड दुखिरहनु छ अरे, अपाङ्ग हुनसक्छ भनेर भन्नुभयो। अनि पछि मेरो दाइले युट्युबमा यो स्केबिन नेचर केयरको हस्पिटलको बारेमा हेर्नुभएछ युट्युबमा सर्च गरेर। त्यसपछि मेरो दाइले यहाँ लिएर आउनुभयो मलाई। अनि अहिले म सुरुमा त मलाई पनि डर लागिरहेको थिएँ, अहिले म यहीँ एडमिसन भएर बसिरहेको छु। मलाई एक दिनमै एकदम राम्रो भयो, आफै उभिन सक्ने अवस्थामा भएँ, हिँडडुल गर्न आफै टोयलेट जान सक्ने अवस्थामा भएर बसिरहेको छु। यहाँको सिस्टरहरू, डाक्टर साहब उयोहरू पनि राम्रो हुनुहुन्छ, बोलीचालीहरू माया गरेर बोलिरहनुहुन्छ।